मेरो चाहिँ खास भन्नुपर्दा स्टार्टिङ फेजमा चाहिँ बाध्यता नै थियो होइन। म चाहिँ एउटा कामको सिलसिलामा इन्डियाको तामिलनाडु कोइम्बटोर भन्ने ठाउँमा गएको थियो, जहाँ चाहिँ एकदमै गर्मी समय थियो, जसले गर्दा म बेङ्गलोर जान्छु, अलिक ठन्डा ठाउँ हो, त्यहाँ गएर काम गर्छु भन्ने एउटा सोच बनाएर चाहिँ म आउँदाको क्रममा मेरो सामानहरू चोरी भयो रेलवे स्टेसनमा। चारजना मिलेर मलाई चाहिँ एउटा जबरजस्ती मेरो सामानहरू लियो, जसमा चाहिँ पासपोर्ट, नागरिकताहरू, डकुमेन्टहरू पनि थियो र बिना डकुमेन्ट बेङ्गलोरमा काम दिँदैन कसैले पनि, र त्यहाँको भाषा कर्नाटक हुन्छ, त्यहाँको भाषै अलग हुन्छ र मलाई चाहिँ काम पाउन धेरै गाह्रो भयो। त्यो दिनहरू म अझै पनि झलझली आँखामा आउँछ होइन। म भोकभोकै हिँडेको थिएँ, मन्दिरहरूमा भण्डारा लाग्छ, खानेकुराहरू बाँड्छ होइन, त्यस्तोमा गएर खाएर पनि आफ्नो एउटा पेट भर्ने काम चाहिँ गरिरहेको थिएँ। अब त्यति मात्र गरेर भएन नि त, मलाई चाहिँ एउटा नेपालै निस्किनुपर्छ भन्ने सोच थियो। धेरै कोसिस गरेँ होइन, एउटा स्टेसनमा गएँ, कतिचोटि बस स्टेसनमा भनेँ यस्तो यस्तो, तर लग्दैन कसैले पनि। र ट्रेन स्टेसनमा पनि गएँ, टिटीले चाहिँ एउटा भित्र छिर्न पनि दिनु भएन मलाई चाहिँ होइन, र मलाई धेरै गाह्रो भइसकेको थियो। त्यसपछि म हिँड्दै जाँदा क्रममा हैदराबाद भन्ने एउटा रोड देखेँ, जो लगभग 500 550 किलोमिटरको हाराहारीमा थियो कि त्यो चाहिँ। त्यो रोड हिँडेर जान्छु, जे होस् त्यहाँ त हिन्दी बोल्छ भन्ने सोचले हिँडेँ, एकदम 95 किलोमिटर जति हिँडेको थियो होला। त्यसपछि मैले चाहिँ एउटा हार मानेँ कि एउटा सक्दिनँ अब जङ्गलै जङ्गलको बाटो भनेर फेरि फर्केर बेङ्गलोर आएँ। र एउटा चाहिँ अलिकति एउटा चोर औँलाले के अरे सोझ औँलाले घिउ आउँदैन भने जस्तो मैले चाहिँ के गरेँ भन्दाखेरि अब स्टेसनको उतापट्टिबाट लिफ्टबाट घुमेर चाहिँ एउटा जेनरल डिब्बा भन्ने हुन्छ होइन, त्यसमा छिरेँ र त्यहाँ हाम्रो सरदारजीहरू भेट्नु भएको थियो पन्जाबको, उहाँहरूले चाहिँ मलाई एउटा पानी र केरा खुवाएर लुकाएर चाहिँ मलाई 3 दिनको दिनमा चाहिँ एउटा दिल्ली ल्याइदिनु भयो। र दिल्लीमा गएर नेपाल एम्बेसीसँग मैले सहयोग मागेँ, मलाई चाहिँ यस्तो यस्तो भएको छ होइन, मलाई नेपाल निकालिदिनु कि यतैतिर जब दिनु भन्दाखेरि उहाँहरूले भन्नुभयो बिना डकुमेन्ट नेपाली भन्ने एउटा प्रुफै हुँदैन भन्नुभयो। र बाध्यतावश म त्यसपछि हिँड्दै हिँड्दै एउटा 8-9 दिनको दिनमा म चाहिँ एउटा हरिद्वार भन्ने ठाउँमा गएँ र त्यसपछि फेरि एउटा रुपडिया भन्ने हाम्रो नेपालको बोर्डर आयो। त्यसरी अनि नेपाल निस्किसकेपछि त्यो निस्किँदाको क्रममा मैले भोकभोकै पनि बिताएँ कति दिन, पानीको बोतलहरू बेचेर पनि भात खाएर होइन, त्यसरी एउटा नेपालसम्म निस्केँ। र त्यसपछि एउटा चाहिँ पढ्न लिएँ मैले होइन, अर्काको देशमा त्यसरी हिँड्यो भने आफ्नो देशमा किन हिँड्न सक्दिनँ, हिँड्छु र के छ हाम्रो देशको एउटा गतिविधिहरूलाई र कसलाई सपोर्ट गर्नुपर्छ, कसको विरोध गर्नुपर्छ भन्ने कुराहरू चाहिँ एउटा अँगालेर घुसखोरी भ्रष्टाचारी विरुद्धमा चाहिँ एउटा आवाज उठाएर चाहिँ एउटा हिँडिराखेको छु होइन। र मैले चाहिँ यस्तै यात्राको क्रममा धेरै भोको भोको पनि भएँ, धेरै कुराहरू गाह्रो भयो मलाई, एउटा चोरी लाग्ने ओर्ने भयो। हिजो पनि मेरो एउटा सामानहरू चोरी भयो हाम्रो यहीँ बुद्ध चोकमा। मेरो चाहिँ स्पिकर थियो, ब्लुटुथ स्पिकर थियो, पावर ब्याङ्क थियो। मैले चाहिँ एउटा हाम्रो बालेन्द्र शाहज्यूको बलिदान, नास्तिक अनि सिमली छायामा बसी गाउँ गाउँबाट उठ यस्तै खालको गीतहरू बजाउने गरेको थियो। त्यो चाहिँ मेरो एउटा चोरी भएछ। र त्यही हो, अब चाहिँ युवाहरू उठ्नुपर्छ देशमा। मेरो एउटा सानो प्रयासले परिवर्तन होला या नहोला मलाई त थाहा छैन, जे होस् एउटा कोसिस गरेको थिएँ निस्वार्थ भावनामा भनेर चाहिँ म आफूले आफूलाई चाहिँ एउटा सन्तुष्ट चाहिँ एउटा राख्न सक्दछु। र म कतिपय ठाउँमा जान्छु, कार्यालयको गतिविधिहरू बुझ्छु, को कति बेला हाजिर भएको छ भएको छैन, कोसँग कसरी बोल्नुपर्ने होइन, कसलाई उसलाई सम्झाउनु पर्ने हो कि बा के गर्नुपर्ने, अनि त्यहाँको स्थानीयवासीहरूसँग नि लेखाउँछु, यहाँ के के समस्या छ तपाईँहरूको गाउँहरूमा, स्कुलमा पनि जान्छु, सबै कुराहरू चाहिँ लेखाउँछु। र मेरो यात्रा चाहिँ निरन्तर हुन्छ, नेभर एभर गिभ अप र life is struggle, learn from it and move on भन्छ। जीवन एउटा सङ्घर्ष हो, यसलाई चिनेर चाहिँ अगाडि बढ्नुपर्छ होइन। म हार चाहिँ कहिले पनि मान्दै मान्दिनँ र यति नै भन्न चाहन्छु। Thank you so much.
तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम देवराज लोहनी, यात्री।
तपाईँको घर स्थायी ठेगाना चाहिँ कहाँ हो?
मेरो भरतपुर 12 चितवन नारायणघाट।
तपाईँ कहाँदेखि सुरु गर्नुभयो यो यात्रा चाहिँ?
यात्रा इन्डियाको दिल्लीबाटै स्टार्ट भयो र माथि सोलु, ओखलढुङ्गा, मनाङ, मुस्ताङहरू गाह्रो गाह्रो ठाउँहरू चाहिँ दोलखा, रामेछाप, जिरीहरू सबै भ्यायो। अब चाहिँ तराई झर्ने क्रममा छु र आज इटरीतर्फको यात्रा हुन्छ मेरो।
तपाईँ खुट्टाले हिँड्नुहुन्छ, पैदल यात्रा।
हजुर, पैदल यात्रा। हजुर।
तपाईँले अघि भन्नुभयो नि जुन चाहिँ यो यात्रा मैले सुरुवात गर्नुको कारण चाहिँ यी कारण हो जुन भन्नुभयो नि तपाईँले, यात्राको क्रममा चाहिँ मेरो भएका जति पनि पैसा छ त्यो चोरियो भने चाहिँ कसरी चोरियो त्यो अलिकति भनिदिनु।
हजुर, त्यो चाहिँ कसरी हुन्छ भन्दा कतिपय ठाउँमा अब सुनसान ठाउँहरू हुन्छ, एउटा पुरानो मात्र घरहरू भएको अथवा प्रतीक्षालयहरूमा बस्नुपर्ने अवस्थाहरू आउँछ। त्यस्तो क्रममा चाहिँ एउटा नसा सेवन गर्ने व्यक्तिहरूले चाहिँ एउटा जबरजस्तीको एउटा धम्काएर आफ्नो ज्यानको मायाले पनि चाहिँ होइन, मैले उहाँहरूलाई चाहिँ भएको चिज चाहिँ दिनुपर्ने अवस्था हुन्छ। र कतिपय ठाउँमा अब सुतेको बेलामा निदाइन्छ पनि होइन, राति अब गहिरो निन्द्रामा परेको अवस्थामा छेउमा भएको चिज फुत्तो बोकेर हिँडिदिने त्यस्तो त्यस्तो कुराहरू छ। पोखरामा भयो मेरो, यहाँ बुद्ध चोकमा भयो त्यस्तो घटना। अर्को हाम्रो निर्मली डाँडा भन्ने हाम्रो उता दोलखातिरको छेउमा भयो, त्यस्तै भएको छ।
अब आज धरानमा आइपुग्नु भएको छ, खास यहाँ धरानमा चाहिँ मेयर हर्क साम्पाङलाई भेट्नको लागि आउनु भएको थियो कि?
हजुर, हजुर, उहाँलाई भेट्नको लागि म हिजोबाट धेरै समय कुरेँ रातभरि, तर भेट हुनु भएन। बिहान भेट हुनुभएको थियो, उहाँलाई भेट पनि भयो र घरमै, उहाँको घरमै भेट भएको थियो।
कहाँ भेट भयो त? तपाईँ घरमै जानुभएको थियो, उहाँसँग भेट भयो तपाईँको?
हजुर, घरमै गएको। हजुर, बिहान भेट भयो।
के कुराकानी भयो?
कुराकानीहरू त्यस्तो विधि भएन, एकैछिन बस्नु है, म बाबुलाई नानीलाई पुऱ्याएर आउँछु खोइ कहाँ भनेर भन्नुभएको थियो। अनि त्यसो भए सर कार्यालयमा भेटौँला भन्ने कुरा भयो र हजुर चाहिँ को हो, कसरी हिँड्नु भएको के हो भनेर त्यति सानो नर्मल चाहिँ एउटा कुराकानी चाहिँ भएको थियो, तर त्यस्तो धेरै लामो कुराकानी चाहिँ भएन।
उहाँसँग चाहिँ तपाईँले के कुराकानी गर्न खोजिराख्नु भएको छ, के चाहना छ उहाँसँग?
होइन, उहाँ चाहिँ एकदम राम्रो व्यक्तित्व होइन, सबैले मानेको एउटा राम्रै ठाउँमा छ। तर कतिपय ठाउँमा जनगुनासोहरू पनि देखेको छु, उहाँ अलिकति यति झडाङ्ग रिसाउने टाइपको, अनि यो पानीको कुराहरूमा छ, आएको कुराहरू चाहिँ विवादमा छ होइन। पहिला पानी सस्तो थियो, अहिले चाहिँ पानीको चाहिँ एउटा बिल चाहिँ एउटा महँगो भयो भन्ने कुराहरू, त्यस्तो कुराहरू चाहिँ सुनेको छु मैले चाहिँ। यहीँ यसरी हिँड्दै जाँदाको क्रममा मलाई सुनाउनुहुन्छ नि त। तर जे होस् मेरो उहाँप्रतिको नजर भनेको चाहिँ एकदम सकारात्मक छ। उहाँ एकदम राम्रो व्यक्ति हो होइन। उहाँले चाहिँ जे गर्नुभएको छ राम्रै गर्दै जानुभएको छ र अझै राम्रो गर्नुहुन्छ होला भन्ने आश गर्छु।
होइन, उहाँलाई चाहिँ तपाईँको भन्न पर्ने कुरा के छ त त्यस्तो भेटेर?
उहाँलाई चाहिँ मेरो भन्नुपर्ने मेरो यो मिसनको बारेमा हो, म यसरी हिँडेको सर भन्ने कुराहरू, र उहाँले चाहिँ अब के भन्नुहुन्छ त्यसमा, मतलब राम्रो हो या होइन, कस्तो प्रतिक्रिया दिनुहुन्छ होइन, त्यो कुराहरू छ। र उहाँले चाहिँ एउटा मलाई हेल्प गर्नुहुन्छ भने चाहिँ एउटा ब्लुटुथ स्पिकर चाहिँ गरिदिनुहुन्छ कि सर भनेर पनि कुरा गर्छु भन्ने चाहिँ एउटा सोच गरिरहेको छु। अरू त त्यस्तै हो, अब म कसैको विरोधमा त हिँडेको होइन होइन, जे होस् हाम्रो बालेन्द्र शाहज्यूको सपोर्टमा चाहिँ हिँडेको हो। देशमा युवा उठ्नुपर्छ, उहाँ जस्तो मान्छे राजधानीलाई मात्र नभइकन पुरै देशलाई चाहिएको छ भन्ने कुराहरू हो। त्यति नै हो सर।
यात्राको क्रममा आर्थिक पनि चाहिन्छ होला, कसरी जुटाउनुहुन्छ?
आर्थिकहरू चाहिँ मैले कसैलाई स्टार्टिङ फेजमा त माग्नै पर्ने अवस्था आएको थियो, किनकि यो लेख्न पर्ने थियो मलाई होइन यस्तो कुराहरू। त्यति बेलामा कसैसँग 10-20 रुपियाँ पनि मागेँ, तर लास्टको फेजमा चाहिँ के भयो भन्दाखेरि हिँड्दै जाँदाखेरि बोलाउनुहुन्छ स्वइच्छाले, भाइ लौ 100 रुपियाँ खाजा खाऊ भनेर दिने, कसैले लौ 50 रुपियाँ भनेर दिने, कसैले आज आउन त चिया के त चिया खाऊँ भन्नुहुन्छ, कसैले आज हाम्रोमै बसौँ भन्नुहुन्छ। कतिपय होटलहरूमा पैसा 600-700 हुन्छ बिल, तर जे होस् 100 रुपियाँभन्दा लिनु हुँदैन, त्यसरी नै चलिरहेको छ।
के के बोक्नु भएको छ तपाईँले खास?
मैले चाहिँ यहाँ डायरी छ, यहाँ तारहरू छ, यो कतै चार्ज गर्न पऱ्यो स्पिकर भन्ने, छाता छ, कपडा छ, अनि यहाँ एकजना अघि सरले चिसो किनिदिनु भएको थियो, चिसो छ, त्यति नै हो सर। अनि फ्लेक्सनहरू, ग्यास्ट्रिकको दबाईहरू छ, मल्टिभिटामिनहरू छ, त्यो चाहिँ कमजोर फिल भएको बेलामा खानु अथवा गाह्रो पऱ्यो कतै ज्वरो सोरो आयो भने भनेर चाहिँ दिनुभएको छ।
भनेपछि आज धरान आउँदाखेरि भानुचोकमा तपाईँको स्पिकरहरू पनि चोरी भयो।
हजुर।
कहाँ चोरी भएको? भानुचोकमै हो कि बुद्ध चोक?
बुद्ध चोकको ठ्याक्कै त्यहाँ एउटा कालो ब्रेन्च छ, त्यहाँबाट त्यहाँ चाहिँ म सुतेको थिएँ ब्रेन्चमा, गीत बजाएर म बसेँ राति अबेरसम्म, र फेरि गीत हाल्न भनेर एउटा उता हस्पिटलको एरिया छ बिपी सायद समथिङ, त्यतातिर गएँ अनि हालेर गीत हालेर आएँ।
कहाँ? तपाईँ त्यहाँ सुत्नु भएको थियो र?
अनि त्यसपछि मलाई झप्प निन्द्रा लागिसकेको थियो, धेरै गाह्रो भइरहेको थियो। अनि मैले आफ्नो सिरानीपट्टि चाहिँ स्पिकर, चस्मा अनि यो ब्याग राखेको थिएँ, अनि म सुतेको थिएँ। अब निदाएको बेलामा को आयो कसरी लयो त्यो चाहिँ थाहा भएन मलाई। जे होस् त्यहाँ हाम्रो चाहिँ त्यहाँ अटो चलाउने सरहरूलाई भेट्दाखेरि चाहिँ एउटा गोरे गोरे डल्ले डल्ले खालको केटा आएको थियो एउटा। मैले सोधेको के हो भाइ भनेर सोधेको, कहाँ जाने हो भनेर सोधेको, होइन दाइ यत्तिकै हेर्न आएको यसो भनेर भन्यो भनेर चाहिँ भन्नुभयो। त्यही हो सर।
अहिले चाहिँ तपाईँले को कसलाई भेटिसक्नु?
मतलब सर कसो
जस्तो त्यस्तो अलिकति हुन्छ नि नाम चलेका व्यक्तित्वहरू चाहिँ कसलाई?
नाम चलेका भन्नाले अब हाम्रो हर्क साम्पाङज्यूलाई भेटेँ होइन। म चाहिँ काठमाडौँ पनि आएँ, काठमाडौँ हुँदै भेटेको छैन अहिलेसम्म, प्रत्यक्ष देखेको पनि छैन मैले।
बालेन शाहलाई भेट्नुभयो तपाईँले?
हुन चाहिँ म काठमाडौँ सिंहदरबारकै बाटो आएँ, रत्नपार्क हुँदै आएँ, तर त्यति बेला मैले सबै कुराहरू चाहिँ लुकाएर हिँडेको थिएँ, किनकि इन्डिङ पोइन्ट बनाउनु छ मलाई काठमाडौँ।
तपाईँ खुट्टाले हिँड्नुहुन्छ?
हजुर, पैदल हिँड्छु, सवारी साधन चढेको छैन भन्दा दुई तिनचोटि चढेँ होइन सर।
सवारी साधन चढ्नुहुन्न तपाईँ?
तर कस्तो बेलामा भन्दाखेरि देउराली भन्ने ठाउँ थियो तपाईँको हाम्रो रामेछापबाट माथि, त्यति बेलामा होटेलहरू छैन, त्यहाँ पुरै सुनसान टाइपको छ, एक डेढ घन्टासम्म पनि होटलहरू नभेट्ने अवस्था, रात परिसकेको थियो। त्यति बेलामा आउनु बस्नु भनेर लानुभयो। अनि एकचोटि हाम्रो भोजपुरमा हाम्रो सरकारी कर्मचारीज्यूहरू भेट हुनुभएको थियो, रातिको बेला भएको थियो, मुसलधारे पानी परिरहेको थियो, म पनि त्यहाँ होटेलकै बुझ्दै गइरहेको थिएँ। हामी कर्मचारी हो, राष्ट्रिय वाणिज्य ब्याङ्कको सर, हाम्रो नापी विभागको सर अनि समन्वय समितिको सरहरू भेट हुनुभएको थियो। उहाँहरूले हिँड्नु भनेर उहाँहरूले चाहिँ मलाई बाइकमा राखेर चाहिँ एउटा उहाँहरू बस्ने ठाउँसम्म चाहिँ लिएर जानुभएको थियो। त्यही हो, नभए त्यस्तो चढ्ने ओर्ने भनेर मलाई गाह्रो हो चढाउनु भनेर चाहिँ कसैलाई पनि भनेको छैन।
त्यो चाहिँ रातिको समयमा ठुलो पानी आउँदाखेरि होटेलमा भेट्दाको क्रममा र जङ्गलको डर भएको क्रममा।
अब आज धरानमा हुनुहुन्छ, अबको यात्रा तपाईँको कहाँ कतातिर तय हुन्छ?
मेरो आजको यात्रा भनेको चाहिँ इटहरीतर्फ हो सर।
इटहरीतर्फ हुन्छ।
हजुर,
तपाईँको भ्रमण कहाँदेखि स्टार्ट भयो भन्नुभयो?
इन्डियाको दिल्लीबाट सर।
इन्डियाको दिल्ली। इन्डियाको दिल्लीबाट चाहिँ किन?
इन्डियाको दिल्ली बाध्यता थियो सर, मैले अघि नै पनि सुनाएँ।
तपाईँ नेपाली हो नि होइन?
हजुर, नेपाली हो, मेरो घर नारायणघाट।
नेपाली हो। नेपाली भएपछि तपाईँले इन्डियाबाट चाहिँ यात्रा चाहिँ नेपाल भ्रमण चाहिँ किन स्टार्ट, त्यो बाध्यता किन बाध्य?
नेपाल भ्रमण गरे होइन सर, नेपाल चाहिँ निस्किनु चाहिँ मेरो बाध्यता थियो। नेपाल भ्रमण चाहिँ स्टार्ट चाहिँ हाम्रो नेपालगञ्जबाटै भयो सर।
नेपालगञ्जबाट तपाईँले गर्नुभयो, मतलब नेपालको सान फैलाउनुलाई हो र या त किन तपाईँ इन्डिया दिल्लीबाट चाहिँ तपाईँले स्टार्ट गर्नुभयो त?
हजुर, म कामको सिलसिलामा गएको थिएँ सर, मैले अघि नै पनि भनेँ, मेरो डकुमेन्ट हराएको थियो र मैले त्यहाँ चाहिँ एउटा काम पनि पाइनँ र नेपाल एम्बेसीले मलाई बाहिर निकालिदिनु पनि भएन र बाध्यता बस नेपाल आउनुपर्ने थियो।
तपाईँको डकुमेन्ट सबै इन्डियामा हरायो?
हजुर, पासपोर्ट, नागरिकता अहिले मसँग छैन, पासपोर्ट पनि छैन, नागरिकता पनि छैन, केही बनाएको छैन।
छैन।
म त्यहाँबाट स्टार्ट गरेरै हिँडेँ।
तपाईँको खास उद्देश्य इच्छा के हो भन्नुहोस् न, त्यो इच्छा खास के हो?
उद्देश्य भनेको चाहिँ एउटा अर्काको देशमा त्यसरी हिँड्यो भने आफ्नो देशमा म 77 जिल्ला विथआउट मनी हिँडेर देखाउँछु भन्ने कुरा र घुसखोरी भ्रष्टाचारीहरू चाहिँ अन्त्य हुनु पऱ्यो, अब देशमा चाहिँ युवा उठ्नु पऱ्यो भन्ने कुरा र कतिपय स्कुलहरूमा जान्छु, त्यहाँको समस्या के छ भनेर यहाँ डायरीमा लेखाउँछु। कुनै व्यक्तिहरू भेट हुँदा पनि उहाँहरूले भन्नुहुन्छ म केही लेख्न सक्छु भन्नुहुन्छ, लेख्नु न भन्छु समस्याहरू।
कतिवटा स्कुलमा चाहिँ तपाईँले गएर त्यसरी स्टुडेन्टहरूसँग चाहिँ तपाईँले कुरा गर्नुभएको छ, त्यसरी देखाउनु भएको छ?
त्यस्तो अब ठ्याक्कै चाहिँ थाहा भएन, त्यो 14देखि लिएर 15वटा स्कुलसम्म गएको छु। कहिलेकाहीँ सार्वजनिक बिदा हुन्छ, कहिलेकाहीँ 10 नबजेको अवस्था हुन्छ, कहिले 4 बजिसकेको हुन्छ। त्यो एउटा
तपाईँको यो जुन खालको भ्रमण भइरहेछ, यो भ्रमणले के देशमा परिवर्तन आउला, भ्रष्टाचार निर्मूल होला?
म अब मेरो एउटा भगवान्को बोली त होइन, जे होस् हुन्छ कि भन्ने एउटा आशाले मात्र हिँडेको हो होइन, एउटा सानो प्रयास हो। अब हुने नहुने भन्ने कुरा, बदलाव भन्ने कुराहरू त त्यो समयले नै बताउँछ सर।
ठिक छ।
हजुरको नाम ठेगाना भनिदिनुहोस् न, नाम पनि भनिदिनु
मेरो नाम देवराज लोहनी, भरतपुर 12 चितवन, नारायणघाट।
हुन्छ है।
हजुर,
यात्रा गरेको चाहिँ कति भयो हजुरको समय चाहिँ नेपाल भ्रमण?
मेरो समय चाहिँ 124 दिन 25 जिल्ला।
25 जिल्ला चाहिँ तपाईँले यात्रा गरिसक्नुभयो।
हजुर, 124 दिनमा।
कुन कुन जिल्ला गर्नु तपाईँले?
यहाँ अब हेर्नुपर्छ सर, मैले चाहिँ हाम्रो उता पूर्व के अरे पश्चिमबाट नेपालगञ्जबाट स्टार्ट गर्दै आएँ। सर्टकटमा भन्नुपर्दाखेरि नेपालगञ्ज, कोहलपुर, बाँके, बर्दिया, बुटोल, नारायणघाट, गोर्खा, पोखरा गएँ। त्यहाँबाट डुम्रे हुँदै पोखराबाट बागलुङ, बेनी गएँ, मनाङ, उता मनाङ होइन मुस्ताङ, मुस्ताङ गएर जोमसोमहरू घुमेर मुक्तिनाथबाट थोरङला पास गरेर मनाङ आएर त्यहाँबाट फेरि लमजुङबाट फेरि डुम्रे झरेर फेरि काठमाडौँ हुँदै सिधै तातोपानी नाका गएँ। अब बिचमा छ धेरै ठाउँहरू, धुलीखेलहरू के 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 के
सर, यात्रा गर्ने क्रममा चाहिँ अप्ठ्यारोहरू त्यस्तो के आएको छ त्यो क्षणहरू चाहिँ
त्यस्तो धेरै छ। कुनै बेलामा त्यस्तो छ।
जस्तो सम्झिनु पर्दाखेरि
सबभन्दा गाह्रो यात्रा भनेको मेरो चाहिँ थोरङला पास गर्न मुक्तिनाथबाट मनाङ आउन चाहिँ गाह्रो भएको थियो, 18 घन्टा लागेको थियो। त्यति बेलामा पानी पनि खाने ठाउँ भेटाएको थिइनँ र मान्छे पनि खासै त्यस्तो देखेको भन्दा 3-4 जना देखियो अलिअलि झल्याकझुलुक। त्यो चाहिँ मेरो यात्रा धेरै गाह्रो थियो। मलाई अक्सिजनको कमी भएको थियो, त्यहाँको 6500 छ एल्टिट्युड त्यहाँको चाहिँ होइन, एकदम अक्सिजनको कमी भएको थियो र हात खुट्टा लल्याकलुलु भएर यताउता हल्लिने। अनि एक मिस्टेक भयो भने सानो गोरोटो छ, अलिकति मिस्टेक भयो भने सिधै तल कालीगण्डकी भन्ने नदीमा खसिन्छ। त्यो यात्रा गाह्रो थियो मलाई। अनि सजिलो त अरू चाहिँ सबै ठिकै लागिरहेको छ।
सजिलो क्षण चाहिँ सम्झिँदाखेरि
यहाँ एकदम अहिले झर्दैछु बिस्तारै, अब विकसित ठाउँ तराईतिर झर्दैछु, अहिले जो सहजै लागिरहेको छ, राम्रो।
हजुर चाहिँ जस्तै नगरपालिका होइन, जस्तै नगरपालिका भयो, गाउँपालिका भयो होइन, उपमहानगरपालिका हुन्छ नि, महानगरपालिका, त्यहाँ गएर चाहिँ मेयरहरूलाई मात्र भेट्नुहुन्छ अथवा वडा अध्यक्षज्यूहरूलाई मात्र भेट्नुहुन्छ कि समग्रमा सबैलाई भेट्दै जानुहुन्छ तपाईँ?
म चाहिँ के गर्छु भन्दा अब कुनै समयमा कार्यालयहरू खुलेको छ भने वडा कार्यालयहरूमा पनि पस्छु, नगरपालिका भेट्यो भने नगरपालिका पनि पस्छु र कुनै पनि कार्यालय छैन खुलेको अथवा टाइम छैन अथवा शनिबार छ भने चाहिँ प्रहरी चौकी यस्तो बिटहरूमा गएर त्यहाँ लेखाएर म यसरी आएको थिएँ भनेर चाहिँ एउटा जानकारी चाहिँ गराउँछु।
यात्रा धेरै ठाउँमा गर्नुभयो होइन, सम्झिँदै जाँदाखेरि what is life, जीवन के हो जस्तो लाग्छ तपाईँको विचारमा?
जीवन भनेको सङ्घर्ष हो होइन, एउटा हार मान्नु हुँदैन। मैले चाहिँ त्यही अघि पनि भने, life is struggle, learn from it and move on भनेको। जीवन चाहिँ एउटा सङ्घर्ष हो। मैले देखेँ कति मान्छेहरूले सङ्घर्ष गर्नुभएको छ नि त माथि लेकमा, त्यस्तो कति कुराको अभावमा पनि बाँचिरहनु भएको छ। कोही बुढापाका भेट्नुहुन्छ, उहाँले भन्नुहुन्छ मलाई पत्थरी छ बाबु, पैसा छैन उपचार गर्ने, छोराबुहारी छैनन्, मलाई पानी तताएर दिने मान्छे छैनन् भन्ने कुराहरू धेरै स्ट्रगलहरू धेरै देखेको छु माथि।
भ्रमण पनि जाने योजना राख्नुभएको छ?
त्यो त्यस्तो खासै केही पनि राखेको छैन र यो चाहिँ सबै एउटा यात्रा भइसकेपछि चाहिँ सिंहदरबार अगाडि गएर चाहिँ होइन यहाँ एउटा बुदागत रूपमा कहाँ कहाँ के के समस्याहरू देखेको छु त्यो लेखाएर चाहिँ एउटा बस्ने चाहिँ एउटा सोच बनाएको छु र वैदेशिक यात्राको चाहिँ सोचेको छु।
भनेपछि विदेश भ्रमण गर्ने, सार्क राष्ट्रतिर भ्रमण गर्ने त्यस्तो योजना गर्नुभएको छ भनेपछि जति पनि तपाईँले देख्नुभएको जस्तै गाउँपालिका होइन, उपमहानगर, महानगरपालिका, नगरपालिका त्यहाँ भएका समस्याहरू चाहिँ होइन तपाईँले डायरीमा टिप्दै सिंहदरबार अगाडि, सिंहदरबारमा गएर चाहिँ यी कुराहरू चाहिँ यी समस्याहरू छ भनेर तपाईँले राख्न चाहनुहुन्छ।
सोच त्यस्तो योजना बनाएको छैन। हजुर हजुर
राखेपछि चाहिँ तपाईँको जुन नेपाल भ्रमण विथ आउट मनी यात्री त्यो चाहिँ समापन हुने हुन्छ। त्यहाँ गएर इन्डिङ हुन्छ।
अब यो विथ आउट मनी भनेर लेख्नु भएको छ, यात्रा गर्न कतिको सजिलो रहेछ, सहज रहेछ?
यात्रा गर्न कहिलेकाहीँ हुन्छ गाह्रो, कहिलेकाहीँ गोजीमा एक रुपियाँ पनि हुँदैन, कहिलेकाहीँ हिँड्दै जाँदा क्रममा दिनुहुन्छ कसैले 100 200 त्यस्तै हुन्छ।
सहज असहज?
कहिलेकाहीँ फ्रीमा पनि खान पाइन्छ, फ्रीमा पनि बस्न पाइन्छ। नपाएको बेलामा चाहिँ त्यही पैसाले चाहिँ उ गर्छु, तिरेर बस्छु। अब काहीँ त त्यत्तिकै पनि गरिदिनुहुन्छ। अनि यस्तो लेख्नको लागि अथवा धेरै कुराहरू हुन्छ। चप्पल हप्तामा 6-6 दिनमाहरूमा फेरिरहनुपर्छ चप्पलहरू, प्वाल पर्छ हिँड्दा हिँड्दा, त्यस्तै कुराहरू।
त्यो धरान आउनुभन्दा अगाडि कुन ठाउँबाट आउनुभयो धरान?
धरान आउनुभन्दा अगाडि चाहिँ धनकुटा भएर।
धनकुटाबाट आउनुभयो है। भनेपछि हजुरलाई चाहिँ जस्तै हुन्छ नि कसैको सहयोग पनि दिनु मिल्छ कसै कसैले?
हजुर दिनुहुन्छ, दिनु पनि भएको छ। कसैले छाता किनिदिने, कसैले चप्पल किनिदिने, कसैले पैसै 100-150 दिने, कसैले के चाहिएछ तिमीलाई, के गाह्रो छ भनेर सोध्नुहुन्छ। केही चाहिएको छ भने भन भन्नुहुन्छ। चाहिन त सर यस्तो चाहिएको थियो, अब महँगो छ होस् भनेर।
अब जुन यात्रा तपाईँले गरिराख्नु भएको छ नि, यात्राको क्रममा हुनुहुन्छ तपाईँ होइन, फ्यामिलीहरूसँग अथवा परिवारसँग, आमा बाउहरूसँग, अभिभावकसँग सम्पर्क गर्नु पऱ्यो भने त्यस्तो के छ तपाईँसँग?
मेरो चाहिँ अब फेरि कहानी भन्नुपर्दाखेरि मेरो धेरै लामो कहानी छ।
मोबाइलहरू छ कि छैन?
एउटा मम्मी हुनुहुन्न मेरो, म 6 वर्षको हुँदा मेरो मम्मीलाई रेप गरेर मारिदिएको हो 5जना मिलेर, र बाबाले अर्को बिहे गर्नुभएको हो।
मतलब
बाबा र कान्छी मम्मीहरू हुनुहुन्छ। कान्छी मम्मीपट्टि एउटा भाइ छ अनि मपट्टि बहिनी हो। बहिनीको बिहा भइसक्यो, बहिनी हेटौँडामा छ, ज्वाइँ आर्मी हो। र म चाहिँ सम्पर्क गर्नु पर्दाखेरि अब बहिनीलाई नै गर्ने गरेको छु, कहिलेकाहीँ कहिलेकाहीँ फोन गर्छु। र बुवाले पनि मलाई तेरो इच्छा जे लाग्छ, तँलाई जे खुसी लाग्छ त्यही गर, त बुझ्ने छस्, हामीले सिकाउनु पर्दैन भन्नुहुन्छ। त्यही हो। र।
ल सरलाई म भने सरलाई धेरै धेरै धन्यवाद होइन, हजुरको नेपाल भ्रमण जुन उद्देश्य लिएर यात्रा गर्नुहुन्छ त्यो सफल मिलोस्। मैले चाहिँ धेरै सकिनँ होइन, म चाहिँ हाम्रो नमस्कार अनलाइन टेलिभिजनका सञ्चालक हुँ। हजुरलाई एउटा सानो यात्रा भन्दा पनि एउटा खाजा खानको लागि 100, 200, 300, 400, 500 मेरो तर्फबाट चाहिँ यति दिएँ मेरो सानो है। हजुरको यात्रा सफल होस्, चिताएको ताके पुगोस्, हरेक हर पाइला सफलताको कामना गर्न चाहन्छु है।
हाम्रा नमस्कार अनलाइन त्यहाँ हाम्रो बहिनीले उहाँले चाहिँ ठुलो सहयोग गर्नुभएको छ।
Thank you.
हुन्छ, धेरै धेरै धन्यवाद।